हजुर नमस्कार।
नमस्कार सर।
हजुरले पंगास माछा पाल्नु भएको छैन, अनि चिसोबाट बचाउन के कस्तो काम भइरहेछ?
हजुर, यो चिसोबाट हजुरको यो के भन्छ, ए चिसोलाई के अरे बर्साती यताउता होइन, जाडोबाट बचाउनको लागि गरिरहेछ के अरे।
यस्तो टनेल बनाउनु भएको छ, यो पहिला पनि गर्नुभएको थियो कि पहिलोचोटि हो यो?
हजुर नै यो पहिलापटक यहाँ चाहिँ पहिलापटक हो। हाम्रो कैलालीमा पनि छ,
कैलाली कुन ठाउँमा?
कैलाली त्यो सुक्खरबाट निम्दी।
निम्दी भन्ने गाउँमा।
हजुर,
बचाउन सकिन्छ?
यहाँ बचायो बच्छ हजुर।
ए, यसमा कति भुरा हाल्नु भएको छ अहिले?
यहाँ लगभग हजुरको 70,000 हो, तर यताउता अहिले 40, हजुर 40-50 हजार होला अहिले।
70,000। ए, अनि पानीको व्यवस्था कसरी गर्नुभएको छ?
पानीको यो बोरिङ छ हजुरको।
बोरिङ छ
हजुर,
अन्त
यो बोरिङ हो, हामी राति हजुर
इलेक्ट्रिकबाट चल्ने, यता सोलर पावर पनि छ।
हजुर सोलर पनि छ।
अनि दाना कसरी कति हाल्नुहुन्छ
दाना हजुरको हामीले अब हेरेर घाम नलागेको छैन, यताउता छैन भनेपछि 5 केजी दिनको 5 केजी हजुर।
दिनको? एक टाइम मात्रै?
एक टाइम अहिले त्यो चिसो छ नि त, न त्यो दुई टाइम हुन्थ्यो, अहिले चिसोको कारणले एकै टाइम।
70,000 माछालाई 5 केजी।
हजुर, अहिले त माछा अलि कोही खान्छन् कोही खाँदैनन्।
ए, अहिले कुन साइजको छ
अहिले हजुरको हेरौँ यहीँ छन् के अरे साइड
हेरौँ न। कहाँबाट हाल्नुहुन्छ?
ओ उताबाट हाल्नु त।
जाम नहुँदै। यहाँ देख्न सक्नुहुन्छ माछा यसरी बचाउनु भएको छ। धेरैले भन्नुहुन्छ कि कार्प माछालाई त बचाउन सकिन्छ, पंगास माछालाई कसरी बचाउने? अब छिटो माछा निकाल्नलाई तपाईँहरू पनि यो तरिकाले यो टनेल बनाएर भुरालाई हुर्काउन सक्नुहुन्छ। यहीँबाट हो,
हजुर, हामीले यहाँबाट हजुर
भित्र टाटो होला होइन? ए यस्तो छ, पुरै न्यानो छ।
यिनलाई यसो चाल गरे पनि आफै आउँछ कि।
ए, एक्टिभ छ माछा।
हजुर, दाना हालेकै छैन त्यही पनि
टेम्परेचर कति होला अहिले?
टेम्परेचर खै हजुर अहिले उ त छैन, एकदम नर्मलै छ यस्तो।
पानी कस्तो छ? नर्मलै छ?
हजुर, त्यस्तो छैन
ए, यो बनाउन कति जति लाग्यो होला?
हजुर। यो त अब ऊ होइन लागिहाल्छ हजुर, एउटा लागिहाल्छ। अब यहाँ अहिले मान्छे पनि पाउँदैन हजुरको।
मेन यसमा प्लास्टिकमा खर्च हुने हो, अरू त बाँस नै छ।
हजुर, प्लास्टिक यो बाँसहरू यताउता
पुरै एक्टिभ छ पुरा, मजाले चाल गरिरहेछ।
दाना हालेको छैन, ल हेर्नु न, अझ दाना हालेको छैन, यत्तिकै तानेको छ।
ए, आज दाना हालिसक्नु भएको छ कि हालेको छैन?
नै दाना त 12-1 बजीतिर हजुर एक टाइम।
दिनको एक टाइम। अनि मोटर कति घन्टा चलाउनुहुन्छ?
मोटर चल्छ हजुरको। मोटर अब साँझ 5 के 6 बजेबाट लगभग 10 बजीसम्म चल्छ। फेरि बिहान हजुरको 4 बजेबाट 7 बजे 8 बजीसम्म घामको ऊ हेरेर के।
टेम्परेचर हेरेर।
हजुर,
ए, यो भनेको बर्दिया ठाकुर बाबा नगरपालिका कति नम्बर पर्छ?
बनकटिया 5 हो कि हो
बनकटिया। यता कतिवटा पोखरी छन् यस्ता? एउटा त यो भयो, एउटा राज एग्रो, दुईटा छ क्या हो होइन?
हजुर। अब हजुर एउटा अहिले त हजुरको तल एउटा छ, एउटा यहीँ बोकेर हामी पनि अहिले नयाँ नयाँ हौँ भनौँ।
अलि ठुलो।
यहाँ चाहिँ नयाँ हौँ, कैलालीमा नेपालगञ्जमा पनि गऱ्यौँ हामीले।
ए, नेपालगञ्जमा पनि छ।
नेपालगञ्जमा गऱ्यौँ, अहिले त त्यहाँ छोडिदियौँ हामीले, त्यहाँ पानीको सक्सेस भएन।
यता
यहाँ चाहिँ अहिले ठिकै छ भनौँ, फर्स्ट पटक हो यहाँ कैलालीमा चाहिँ।
अरू बेचिसक्नुभयो?
हजुर, अलिअलि बैखा त्यहाँ बेचेको थियौँ, भोलि पनि अहिले बेच्ने चाहिँ तर्फ चलिरहेछ हाम्रो।
ए, बेच्ने काम भइरहेछ।
हजुर, बैखा छन् कि अब रङ्गिन गराज कमान यिनीहरू छन्।
त्यो राम्रो बनाउनु भएको छ। यो तरिका लगाएर अरू किसानहरू पनि हुर्काउन सक्नुहुन्छ होइन?
सकिन्छ हजुरको।
यो कस्तो सिलपौलिन प्लास्टिक भन्छ कि नर्मल प्लास्टिक हो?
नर्मल भन्नाले हजुरको अलिकति राम्रो क्वालिटीको।
राम्रो क्वालिटी।
हजुर, प्लास्टिकको क्वालिटी
ए, यो घरै बनाउनु भयो कि बजारमा यस्तो आउँछ अलि ठुल्ठुलो?
नै हामीले अर्डर दिनुभयो, सिलाउनु दिएर सिलाउनु पर्छ हजुरको। अब यो नाप वाप दिएर गर्नु पर्यो।
ए, यहीँ पनि सिलाउन सकियो।
सक्यो सक्यो, सिलाउनु सक्यो
ठिक छ। अनि हजुरको पोखरी कत्रो छ?
हजुर। हाम्रो यो अहिले 5 बिघाको हो के अरे यो 5 बिघाको
कति बिघाको? यता माछा मारेर सुकाइसक्नु भएको छ।
हजुर। यो सब यो फेरि यसलाई बनाउनुको लागि के हजुर अलि त गहिरो किनभने चाहिँ अलिकति गहिरो माछाको लागि अलिक गहिरो चाहिन्छ अरे।
यो गहिरो बनाएर यो माछा यो भुरा यता सिफ्ट गर्ने।
हजुर सबैमा हजुर हो, यिनी सबै तालमा हाल्ने।
यता के छ, कार्प हो कि
हजुर कार्बो छ, नैनी यिनीहरू सबै यताउता छ।
रोहु नै नि?
हजुर सिल्भर
पंगास, ए पंगास हाल्नु भएको छ कि नै यो वर्ष?
छैन हजुर, यो वर्ष छैन।
ए यो नयाँ स्टकिङ।
हजुर यो हामी 6 महिना 7 महिनामा बेच्ने हुन्छ हजुर।
ए
अब त्यो दानाको भर्नु पर्छ कि हजुर, दाना खुवाउने अब यताउता। मर्न त हाम्रो पहिला उतातिर पनि धेरै मऱ्यो कैलालीतिर, पहिला हामीले पनि यस्तै गर्थ्यौँ, पछि यो आइडियाबाट अहिले चाहिँ अलिक सक्सेस भएको छ।
ए कति वर्ष भयो यस्तो आइडिया लगाएको?
यो आइडिया हजुरको अहिले हाम्रो अब कैलालीमा चाहिँ धेरै भइसक्यो, यहाँ चाहिँ फर्स्ट पटक।
सक्सेस भएको छ। ल हुन्छ, समय दिनुभयो, धन्यवाद।
हवस्।